नमस्ते, म चाहिँ अहिले तपाईँहरूलाई यो फोक्टीको दृश्य देखाइरहेको छु। फोक्टीको रोड बनाउनको लागि हामी अगाडि जुटिरहेका छौँ। आज हाम्रो जनश्रम बृहत रूपमै भइरहेको जानकारी गराउँदछु र यो चाहिँ ओइलुङ र फोक्टीको बिचमा पर्ने यो एउटा टर्निङमा भलले बाटो खोल्ने, साधारण बाटो खोल्ने गरेको थियो। त्यो बाटोलाई चाहिँ एउटा भललाई चाहिँ के भन्छ एउटा बाटो देखाउनको लागि यसरी काट्ने कार्यक्रम भइरहेको छ, भल काट्ने कार्यक्रम। र यहाँ तल हामीले त्यो ठाउँमा जुन काटिसकेको छौँ त्यो त्यहाँ जोड्ने हाम्रो कोसिस हो। र लगभग लगभग हामीले अहिले यति त्यो पल्लो टर्निङदेखि यहाँसम्म चाहिँ हामी सफल भइसकेका छौँ र हाम्रो बाटो खन्दै खाल्टाखुल्टी पुर्दै नाली काट्ने काम निरन्तर भइरहेको जानकारी गराउँदछु। ल है साथीहरू, यो चाहिँ अहिले हामीले ठ्याक्क फोक्टी र ओइलुङको बिचमा यो डाँडामा नाली काट्ने कार्यक्रम भइरहेको छ। जसोतसो हामीले यो नाली काटेर पानीलाई चाहिँ यताबाट सट्ट यो बाकाको लगभग लगभग बाकाको भुस जाने खोलामा हामीले मिलाउने कोसिसमा छौँ हामी।
ल है साथीहरू, यो चाहिँ अहिले हामीले ठ्याक्क फोक्टी र ओइलुङको बिचमा यो डाँडामा नाली काट्ने कार्यक्रम भइरहेको छ।
यसरी बाटो बिग्रिएको छ र हामीले चाहिँ अहिले यसरी नाली काट्दैछौँ।
जसोतसो हामीले यो नाली काटेर पानीलाई चाहिँ
यताबाट सट्ट यो बाकाको लगभग लगभग बाकाको भुस जाने खोलामा हामीले मिलाउने कोसिसमा छौँ हामी।
ल हेर्नुहोस्, हाम्रो मामा निरकुमार पनि आज चाहिँ श्रममा जोडिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यसरी बाटो बिग्रिएको छ र हामीले चाहिँ अहिले यसरी नाली काट्दैछौँ।
मामा यता हेर्नु त। ल ल हुन्छ हुन्छ, ल ल ल ल हेर्नुहोस्, हाम्रो मामा निरकुमार पनि आज चाहिँ श्रममा जोडिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मामा यता हेर्नु त।
हेर्नुहोस्, श्रमदाताको लागि के भन्छ खानेकुरा नास्ताको व्यवस्था हाम्रो मामाले गरिसक्नु भएको छ र आउँदैछ है।
ल ल हुन्छ हुन्छ, ल।
ल हेर्नुहोस् त, फोक्टीमा काम गर्दैछौँ हामी, फोक्टीको रोडमा। ल हेर्नुहोस् त, हेर्नुहोस् श्रमदाताको लागि आएको खाना र खानेकुरा। र हामी चाहिँ यो नाली काट्ने कार्यक्रममा जुटिरहेका छौँ।
साथीहरू, फाइनल्ली हामीले यो ओइलुङ र फोक्टीको बिचको यो टर्निङ नजिकको बाटोमा नाली काट्न सफल भइसकेका छौँ र हामीले लगभग लगभग 100 मिटरको हाराहारीमा आज नाली काटेका छौँ। र साथै फोक्टी जाने बाटो, ओइलुङबाट फोक्टीसम्मको बाटो क्लियर भएको पनि म जानकारी गराउँदछु। र खाल्टाखुल्टी पुर्नको साथै झोर फाट्दै हामीले नाली तयार गरेका छौँ। र आजको खाजा चाहिँ हाम्रो मामाले स्पोन्सर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो बाटो यस्तो नाली यस्तो तयार भइसकेको तपाईँहरूलाई म जानकारी गराउँदछु साथीहरू। र आजको लगभग लगभग हाम्रो काम सफल भइसकेको छ र सकिएको जानकारी पनि हजुरहरूलाई गराउन चाहन्छु। र हाम्रो अहिले काम सकिएर श्रमदातालाई दिनुभएको खाजा हामीले खाने क्रम अगाडि बढेको छ। हामी बिस्कुट र पानी आज हामी खाने सोच्नेछौँ। ल उहाँ हुनुहुन्छ हाम्रो श्रमदाता, उहाँ ऊ भाइ, भाइहरू। ल महिला, ओ महिला, महिला यता हेर न हौ।
ल ल, 84को लागि एउटा नेतृत्व गर्ने यताबाट उठिहालौँ ल।
ल मामा, ल है हाम्रो खाजाको स्पोन्सर आज तपाईँलाई राखेर हुनुभयो।
मामा बिस्कुट खान जानु है, बिस्कुट पानी।
हुन्छ हाम्रो।
त खाना कुकुरलाई कहाँदेखि। ल आजलाई सकियो है भाइ। यो अर्को हप्ता ओइलुङ माथिबाट खन्नेछौँ है। सुनिस्।